ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। र भोलि विक्रम सम्वत 2080 साल श्रावण महिनाको 22 गते चौथो सोमबार रहेको छ र विशेष रूपमा भोलि शिवलिङ्गमा तपाईले यी बेलपत्र चढाउँदाखेरि भुलेर पनि यस्ता गल्ती नगर्नुहोला। र अर्को कुरा चाहिँ यदि तपाईले बेलपत्रमा भोलिको दिनमा यदि चन्दन लगाएर विशेष रूपमा चन्दनको लेप, तिनैवटा पातमा चन्दनको लेप लगाएर त्यसपछि तपाईले महले त्यस पातलाई डुबाएर यदि भोलेनाथ भगवान शिवलाई चढाउनुहुन्छ भने अवश्य पनि तपाईका जन्म जन्मान्तरका इच्छाहरू पूर्ण हुनेछन्, धनको वृद्धि हुनेछ। अवश्य पनि म तपाईलाई कसरी गर्ने, के गर्ने र कुन चाहिँ गल्ती गर्न नहुने र यसैगरी सोमबारको बेलपत्रका चढाउने केही उपायहरू छन्, त्यसको बारेमा पनि म जानकारी दिन्छु जसले तपाईको इच्छा पूर्ण हुनेछ। बेलपत्र चढाउँदाखेरि विशेष रूपमा ध्यान राख्नुपर्ने, केही पूजा गर्दाखेरि ध्यान दिनुपर्ने भोलेनाथको भोलिको लागि म तपाईलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू जानकारी दिनेछु। र बेलपत्र तोड्दाखेरि, हामीले टिप्दाखेरि र भगवान शिवलाई अर्पण गर्दाखेरि सही तरिका अपनाउनु पर्ने यसको बारेमा पनि म जानकारी दिनेछु तपाईलाई। र तपाईको लागि यो निकै महत्त्वपूर्ण छ। सोमबारको दिनमा भोलि निकै महत्त्वपूर्ण दिन परेको छ र यो उपाय तपाईले अपनाउनु भयो भने तुरन्त भगवान शिवको कृपा प्राप्ति हुनेछ र जीवनमा सबै इच्छा तपाईको पूर्ण हुनेछ। र भगवान शिवको लागि भोलिको दिनमा तपाईले शिवलिङ्गमा 5 ठाउँमा बेलपत्र चढाउनु र जसले गर्दा तपाईको मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। र तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र तपाईको लागि जीवनको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता र कुलपितृहरूले जीवन जीवन्तर तपाईको लागि रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। र दर्शक महानुभावहरू, हामी निकै महत्त्वपूर्ण विषयमा आज चर्चा गर्न उपस्थित भइसकेका छौँ। सबैजना दर्शक महानुभावहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र बेलपत्र चढाउने भोलिको दिनमा नुहाई धुवाई स्नान आदि गर्नुहोला। बिहान ब्रह्ममुहूर्तमा उठ्नुहोला। भोलि निकै शुभ दुर्लभ योग बनेको छ, चौथो सोमबार पर्न गइरहेको छ। बेलपत्रमा यदि भगवान भोलेनाथलाई यदि प्रसन्न पारेर तुरन्त कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने बेलपत्र भगवान शिवको पूजाको पहिलो स्थानमा आउने गर्दछ। र शिव पुराणमा शिवलिङ्गमा बेलपत्र चढाउने केही नियमहरू, विधि विधानहरू बताइएका छन्। यी नियमहरू बेलपत्र कसरी चढाउने, कसरी हामीले टिप्नुपर्छ, कसरी त्यसलाई तोड्नुपर्छ, कसरी हामीले भगवान भोलेनाथलाई प्रसन्न बनाउन सकिन्छ भन्ने नियमहरू निकै जान्नै पर्ने विधि विधानहरू रहेका छन्। र यस मार्फत आज म तपाईँलाई जानकारी दिनेछु यो भिडियो मार्फत विभिन्न नयाँ नयाँ जानकारीहरूका बारेमा, जुन तपाईँको भाग्य, तपाईँका इच्छा, तपाईँका मनोकामनाहरू अवश्य पूर्ण हुनेछन्। साउन महिना चलिरहेको छ 2080 सालको र यसपटक थप महिना तपाईँको 59 दिनको पर्न गइरहेको छ र शिव पुराणमा 8वटा अहिले सोमबार पर्न गइरहेका छन् र यो साउन महिना 59 दिनको पर्न गइरहेको छ र भगवान शिवको जल अभिषेक बेलपत्र अर्पण गर्नु विशेष फाइदा बताइएको छ यो वर्ष। र यसको साथसाथै शिवलिङ्गमा बेलपत्र चढाउने केही नियम शास्त्रमा उल्लेख गरिएका छन् र जसको कारणले यी नियमहरूलाई ध्यानमा राखेर शिवलिङ्गमा बेलपत्र चढाउने गर्नाले चढाएमा यदि भगवान महादेवसँग छिट्टै पुग्ने बाचा गरेको छ शास्त्रमा र छिट्टै महादेवसम्म पुग्छ र उहाँले तपाईँको मनोकामना, इच्छा जन्म जन्मान्तरका पूर्ण हुन्छन् र ज्ञान प्राप्ति हुन्छ भन्ने जात्रामा रहेका छन्। र विशेष रूपमा तपाईँले भुलेर पनि एक नम्बरमा फाटेको, चेतिएको, कुनै ठाउँमा पुवाल परेको, किराले खाएको बेलपत्र भुलेर पनि नचढाउनु होला, जसले तपाईँको यस्तो गर्दा अर्पण गर्दा व्यर्थ जान सक्छ। तपाईँको भक्ति, तपाईँको पूजा, तपाईँको धन, तपाईँको खुसी, तपाईँको समृद्धि यसमा के हुन्छ, नाश हुन सक्छ। कहिल्यै पनि भुलेर भोलेनाथ भगवान भोलेनाथलाई, पार्वतीपति नन्दनलाई, देवादिदेव महादेवलाई यदि तपाईँले पुवाल परेको, किराले खाएको, कुनै ठाउँमा त्यस्तो चित्र परेको यस्तो बेलपत्र भुलेर पनि नचढाउनु होला एक नम्बरमा। अर्को कुरा, 3वटा पातभन्दा कम भएको बेलपत्र पनि भोलेनाथ शिवशङ्करलाई भुलेर पनि नचढाउनु होला।
किनकि यसो गर्नाले शिव भगवान रुष्ट हुनुहुन्छ। भगवान शिवलाई कम्तीमा 3वटा पात सहितको शुद्ध पात, कुनै पनि पुवाल नपरेको, कुनै पनि छेद नपरेको त्यस्तो बेलपत्र चढाउँदा र भोलेनाथ भगवानलाई बेलपत्र चढाउँदा चन्दन महको आदिको लेप लगाएर विशेष रूपमा चढाउनु भयो भने सम्पूर्ण इच्छा र मनोकामना पूर्ण हुन्छन्। कतैबाट 5 पात भएको बेलपत्र समेत फेला परेमा अझै तपाईँको भाग्य चम्कन्छ र यस्तो बेलपत्र धेरै दुर्लभ हुन्छ। यस्तो दुर्लभ तपाईँले बेलपत्र पाउनुभयो भने भगवान भोलेनाथलाई चढाएर यदि आफ्नो घरमा लिएर आउनुहुन्छ र आफ्नो पर्समा राख्नुहुन्छ, तिजोरीमा राख्नुहुन्छ, दिन प्रतिदिन त्यसको पूजा गर्नुहुन्छ भने त्यो व्यक्तिलाई धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र प्रत्येक मनोकामनाहरू पूर्ण हुन्छन्। भगवान शिवलाई खाली बेलपत्र कहिल्यै पनि चढाउनु हुँदैन। कुनै पनि व्यक्तिले भुलेर पनि यो मूर्खाइ चाहिँ नगर्नु होला। भगवान भोलेनाथलाई कहिल्यै पनि खाली बेलपत्र चढाउनु हुन्न। बेलपत्र सहित जलधारामा रहेको शिवलिङ्गमा बसेर ओम नमः शिवाय जप गर्दै चढाउनु पर्दछ या चन्दन लेपबाट विशेष रूपमा लेपन गरी चढाउनु पर्छ भनेर शास्त्रमा बताइएको छ। बेलपत्र तोड्दाखेरि हामीले याद राख्नै पर्ने, ध्यान राख्नै पर्ने कुराहरू रहेका छन्। यदि बेलपत्र टिप्दै हुनुहुन्छ भने चतुर्थी, अष्टमी, नवमी, चतुर्दशी, अमावस्या, औँसी र सङ्क्रान्ति तिथिमा विशेष रूपमा तोड्नु हुँदैन र सोमबार बेलपत्र तोड्नु हुँदैन भनेर भनेको छ। सोमबार व्रतको लागि एक दिन पहिले बेलपत्र टिप्नु पर्दछ भनिएको छ र यस्ता कुराहरू विशेष ध्यान दिनुहोला सम्पूर्ण दर्शक महानुभावहरूले। यसै गरी यदि प्राप्त मात्रामा बेलपत्र प्राप्त गर्न नसकेमा शिवलिङ्गमा राखिएको बेलपत्रलाई पूर्ण रूपमा पानीले धोएर फेरि त्यही बेलपत्र तपाईँले चढाउन सक्नुहुन्छ। त्यो कहिल्यै पनि अपवित्र मानिँदैन, पवित्र मान्ने गरिन्छ। यसै गरी बेलपत्रको धेरै पातहरू धारा तपाईँले धाराहरू भएको देखिन्छ र अर्को कुरा, धेरै बेलपत्र भगवान शिवलाई अर्पण गर्ने योग्य मानिने छैन र यस्तो बेलपत्र खण्डित भएको, अब चेतिएको, किराले खाएको, पुवाल परेका जस्ता बेलपत्र चढाउनु भयो भने तपाईँको जीवनमा कुनै पनि पूजाको फल कुनै पनि तपाईँको जीवनमा प्राप्ति नहुने विशेष रूपमा शास्त्रमा समेत रहेको छ। यसकारणले यी कुराहरूमा हामीले विशेष रूपमा ध्यान दिनुपर्छ। प्रत्येक अब यो साउनको सोमबारमा हामीले बेलपत्रद्वारा हाम्रो इच्छा कसरी पूर्ण हुन्छ भन्ने कुराहरू विशेष रूपमा रहेका छन्। साउन महिनामा शिवका भक्तिमा सबै व्यक्तिहरू समर्पित हुन गर्छन् मनबाट, भक्तिबाट। यस महिनामा भगवान शिवलाई प्रसन्न पार्न केही विशेष उपाय रहेका कारणले भगवानलाई हामी चाँडै सम्म हामी भगवानसम्म पुग्न, भगवानको सम्म हाम्रो आवाज पुर्याउनका लागि, हाम्रो पुकार सुनाउनको लागि बेलपत्र भोलेनाथ बाबाको सबैभन्दा प्रिय वस्तु रहेको कारणले साउनको प्रत्येक सोमबारमा बेलपत्र निश्चित उपाय गर्न सकिनाले यदि कुनै व्यक्तिले गर्छ भने, उहाँलाई चढाउँछ भने अवश्य पनि भोले बाबा प्रसन्न हुनुहुन्छ। मांस, मदिरा, लसुन, प्याज, मादक पदार्थहरूको सेवन गर्दैन र शुद्ध भोजनहरू गर्छ र शुद्ध पवित्र मनबाट, समर्पण भावबाट यदि भगवान भोलेनाथको ध्यान गर्छ भने सम्पूर्ण मनोकामना र इच्छाहरू पूर्ण हुन्छन्। बेलपत्रको विशेष उपायहरू आज म तपाईँलाई जानकारी दिँदै उपस्थित भएको छु। बेलपत्रका सबैभन्दा पहिला बढी शिवजीले बेलपत्रलाई सबैभन्दा बढी माया गर्नुहुन्छ र साउन महिनामा बेलपत्रको उपाय गर्नाले शिवको कृपा विशेष प्रथम प्राप्ति हुने गर्छ। बेलपत्रको 3वटा पात लाई नचेतिएको, खण्ड नभएको, किराले नखाएको पातलाई नै सर्वोपरि मान्ने गरिन्छ। यसकारणले साउनको सोमबारको बेलपत्रको उपाय भगवान शिवको आशीर्वाद प्राप्ति हुने, सुख घरमा सुख, ऐश्वर्य, शान्ति बढ्छ र आज मैले यही सरल उपाय तपाईँलाई जानकारी दिँदैछु। दर्शकबिनहरू, यदि तपाईँ लामो समयदेखि सन्तान प्राप्ति भएको छैन, सन्तानमा समस्या छ भने, तपाईँले सफलता पाउनुभएको छैन भने साउन महिनामा बेल पत्रको उपायले तपाईँलाई फाइदा पुग्न सक्छ, सन्तान प्राप्ति हुन सक्छ। आफ्नो उमेर बराबरको बेलपत्र लिनुहोस्, तपाईँले आफ्नो उमेर बराबरको बेलपत्रहरू लिनुहोस् र काँचो दुध तपाईँले राख्नुहोस् र प्रत्येक बेलपत्रलाई दुधमा डुबाएर शिवलिङ्गमा तपाईँले के गर्नुहोस्, चढाउनुहोस्। प्रत्येक बेलपत्रलाई दुधमा डुबाउँदै तपाईँले शिवलिङ्गमा चढाउँदै गरेमा र ओम नमः शिवाय मन्त्रको जप गरेमा शिवलिङ्गमा प्रत्येक बेलपत्रलाई आफूले त्यस पक्षमा आफ्नो पुत्रको कामना गरेर चढाएमा, धनको कामना गरेर चढाएमा, प्रेमको कामना गरेर चढाएमा अवश्य पनि त्यो इच्छा पूर्ण हुन्छ। कम्तीमा 7 सोमबार जसले यस्तो गर्छ उसको कुनै पनि मनोकामना अधुरो रहँदैन, उसका जीवन सुख शान्ति समृद्धिसँग भरिपूर्ण रहन्छ। साउनको सोमबार शिवलिङ्गलाई स्नान गर्नुहोस्, जल अभिषेक गर्नुहोस् गङ्गा जलबाट। गरिसकेपछि 5वटा बेलपत्र पातहरू साथै चढाउनुहोस्। यस्तो पात चढाएमा शिवलिङ्गमा दुध, मह र अभिषेक गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने तपाईको धनको कमी जीवन्तर रहँदैन, पुस्तासम्म रहँदैन। र साउनको सोमबार सुरु भएकै लगायत तपाईले विशेष रूपमा यो उपाय कुनै पनि व्यक्तिले तपाईले घरको परिवारको लागि, दाजुभाइको लागि, दिदीबहिनीको लागि, आफ्ना सन्तानका लागि, बुबा आमाले पनि गरिदिन सक्नुहुन्छ। यदि तपाईको घरमा कुनै सदस्य लामो समयदेखि बिरामी छ र रोगी छ, दुखी छ भनेदेखि यो साउन महिनाको बेलपत्रको उपाय तपाईको लागि कुनै रामबाणभन्दा कम हुने छैन। र तामाको भाँडोमा पानी लिनुहोस्, त्यसमा थोरै तपाईले पहेँलो चन्दन हालेर 108वटा बेलपत्रहरू डुबाउनुहोस् र त्यसपछि शिवलिङ्गमा जल चढाई तपाईले जल अभिषेक गराउँदै बेलपत्र चढाउनुहोस्। जुन चन्दनमा तपाईले डुबाएको तामाको भाँडोमा राखेर चन्दनको पानीमा बेलपत्र 108वटा बेलपत्र तपाईले जुन डुबाउनु भएको छ त्यो बेलपत्रलाई तपाईले जल अभिषेक गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गरी तपाईले यदि विशेष रूपमा जो बिरामी व्यक्तिको लागि सुस्वास्थ्यको कामना गर्नुहुन्छ भने अवश्य पनि रोगी छिट्टै निको हुन्छ, जीवन जीवन्त त्यो रोगी हुँदैन। यदि प्रेत बाधा आदि केही थिए भने पनि अन्त हुन्छन्। यदि विवाहमा ढिलो भइरहेको छ, यदि विवाह भएको छैन, बारम्बार तपाईको लागि विवाहको लागि स्थगित भएको छ भने साउनको सोमबारको बेलपत्र विशेष रूपमा यो उपाय गर्नाले तपाईको लागि अवश्य पनि उसको विवाह मनचाह वर एवं कन्यासँग हुनेछ। र 5 सोमबार शिवलिङ्गमा 108वटा बेलपत्र विशेष रूपमा महमा डुबाएर या तपाईले ओम नमः शिवाय मन्त्रको जप गर्दै यदि बेलपत्र चढाउनु भयो भने 5वटा सोमबारमा प्रत्येक सोमबार 108 108 बेलपत्र चढाउनु भयो भने भगवान शिवको तथा माता पार्वतीको पूजा गरेमा उसलाई मनचाह वर एवं कन्या छिट्टै तपाईलाई प्राप्ति हुनेछ। जीवनभर तपाईका लागि कुनै अशुभता आउने छैन। यदि पैसासँग तपाईको कुनै समस्याहरू छ, बेलपत्र साउन महिनामा तपाईले यो धेरै उपयोगी महिना हो र तपाईको पाँचौं सोमबारसम्म लगातार कुनै पनि व्यक्तिले शिवलिङ्गमा बेलपत्रहरू दहीमा आदिमा तपाईले डुबाएर, घिउमा डुबाएर विशेष रूपमा बेलपत्र भगवान शिवलाई चढाउनुहुन्छ र बेलपत्रहरू तपाईले पर्समा, पैसा राख्ने पर्समा राख्नुहुन्छ भने सजिलै यो पैसाको कमी हुँदैन। र घरमा बेलपत्रको रुख रोप्नाले साउन महिनामा महालक्ष्मी प्रसन्न भएर आशीर्वाद समेत प्रदान गर्नुहुन्छ भने साथमा ध्रुव सत्य रहेका छन्। दर्शक महानुभावहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यसै गरी भगवान शिवमा बेलपत्र चढाउँदाखेरि हामीले ध्यान राख्नै पर्ने कुराहरू विशेष रूपमा रहेका छन्। म तपाईँलाई यसको बारेमा पनि निकै महत्त्वपूर्ण जुन कुराहरू छन् यसको बारेमा पनि विशेष जानकारी दिनेछु। दर्शक महानुभावहरू, भक्तजनको भिडहरू शिव मन्दिरमा थुप्रै लाग्ने गर्छ। श्रावण महिनामा र अन्य सोमबारमा पनि हामीले भगवान शिवको मन्दिर निकै धुमधामसँग भिडभाड देखिरहेका हुन्छौँ। र आज मैले तपाईँलाई भगवान शिवका भक्तहरूलाई या भक्ति गर्नेहरूका लागि र विशेष रूपमा भक्तिका लागि मात्र भोको हुने र व्रत बस्ने मात्र होइन कि तपाईँले विभिन्न भाँडोमा पानी मात्र राखेर भगवान शिवको अभिषेक गर्नु, भोकै बस्नु, जल अभिषेक गराउनु गरेमा बेलपत्र चढाएमा मनोकामना पूर्ण हुन्छन् भनेको छ। ज्योतिष शास्त्रमा बेलपत्र अर्पण गर्ने केही नियम विधि विधानहरू समेत बताइएको छ कारणले भगवान शिवलाई चढाइएको बेलपत्र काट्नु हुँदैन भनेर भनिएको छ। साथै यसका साथै बेलपत्रमा कुनै पुवाल हुनु हुँदैन, बेलपत्र अर्पण गर्नु अगाडि पात नझुकेको सिधा हुनुपर्छ भनेर पनि भनेको छ। धार्मिक शास्त्र अनुसार एक बेलपत्रले भगवान शिव प्रसन्न भई सबै मनोकामनाहरू पूर्ण गर्नुहुन्छ र साउन महिनामा बेलपत्र रामको नाम लेखेर 11, 21, 51 र 108 अक्षर चढाए सबै मनोकामना र पूर्ण हुनेछन्। ज्योतिष्य शास्त्रमा कि जब रामको नाम लेखिएको बेलपत्र भगवान शिवलाई चढाइन्छ तब भगवान शिव राम दुवैको आशीर्वाद समेत प्राप्त गर्ने गर्दछ र उसको जीवनमा धन धान्य कहिल्यै पनि गरिबी आउँदैन, उसको घरमा धन धान्य समृद्धिको वृद्धि हुन्छ। यदि कुनै कुरामा ध्यान दिनुपर्ने भगवान शिवलाई बेलपत्र चढाउँदै हुनुहुन्छ भने आध्यात्मिक शक्ति प्राप्त हुन्छ, जनविश्वास र कतिपय दिन यस्ता हुन्छन् जसमा बेलपत्र तोड्नु हुँदैन। त्यसमा विशेष रूपमा तपाईँलाई मैले अघि नै भने माथि चतुर्थी, अष्टमी, नवमी, चतुर्दशी, औँसी, सङ्क्रान्ति, सोमबारमा बेलपत्र तोड्न निषेध गरिएको छ। यस्तो अवस्थामा बेलपत्रलाई एक दिन अगाडि नै तोडेर टिपेर हामीले बेलपत्रलाई राख्नुपर्छ र अनि शुद्ध जलले धुनुपर्छ। यदि पञ्चमुखी बेलपत्र पाएमा कुनै पनि व्यक्ति जीवनमा राजा बन्न सक्छ। यदि सामान्यतया यसरी 3वटा भन्दा बढी पात भएको बेलपत्र पाइन्छ भने तपाईँ निकै भाग्यमानी हुनुहुन्छ। तपाईँले त्यो बेलपत्रलाई पर्समा शिवको पूजा गरेर यदि राख्नुहुन्छ, धन राख्ने स्थानमा राख्नुहुन्छ भने अवश्य पनि तपाईँ जीवनको सर्वश्रेष्ठ व्यक्ति बन्न सक्नुहुन्छ। भगवानको कृपा सदा सदा बनिरहन्छ र बेलपत्र फेला परेमा सबैभन्दा शुभ मानिन्छ। त्यो बेलपत्र शिवलिङ्गमा चढाएर तपाईँले घरमा ल्याई ऐनामा बाँधेर पूजा घरमा राख्नुभयो भने त्यो बेलपत्रबाट 5वटा पातसहित भगवान शिवको वास हुने जनविश्वास छ र दैनिक दर्शन गर्नाले भगवान शिवको कृपा जीवन जीवन्तर मिलिरहन्छ। यस कारणले गर्दा दर्शकबिनहरू यो उपायलाई तपाईँले अपनाउन नबिर्सनुहोला। र म अब अर्को कुरा तपाईँलाई विशेष रूपमा जानकारी दिँदैछु, जुन बेलपत्र हामीले भगवान शिवलाई अर्पण गर्ने सही तरिका के हो भन्दाखेरि, यदि नियमहरू त मैले तपाईँलाई भने बेलपत्रको विशेष रूपमा कुन कुन बारमा टिप्नुहुन्छ, कुन बारमा टिप्नु हुँदैन र यसै कारणले भगवान शिवलाई बेलपत्र अत्यन्त प्रिय पनि छ र बेलपत्र चढाउनु शुभ पनि मानिन्छ। शास्त्रमा केही कुराहरू यस्ता भनिएका छन् जुन हामीले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। बेलुका पखको समयमा बेलपत्र कुनै पनि वृक्षमा हात नलगाउने र अर्को कुरा कुनै पनि त्यसको हाँगाहरू नभाँच्ने नटिप्ने भनिएको छ। बेलुका पख बेलपत्र तोड्दाखेरि पहिला तोड्नमा मनमा भगवान शिवलाई प्रणाम गर्ने र आज्ञा माग्ने त्यो एउटा नियम बताइएको छ। अर्को कुरा बेलपत्रमा 3 देखि 11 पातसम्म हुने गर्छन्, जसको अधिक पत्रहरू हुन्छन्, अधिक पातहरू भएको जति भगवान शिवलाई अर्पण गर्यो त्यति शुभ मान्ने भएको कारणले यदि बेलपत्रमा त्यस्तो बेलपत्र तपाईँले पाउनुभयो भने त्यो वृक्षको दर्शन गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्। कैयौँ तीर्थ यात्राहरू गरे भन्दा तपाईँलाई शुभ फलको प्राप्ति हुने गर्दछ भनिएको छ। यसै गरी बेलपत्रको उपायहरू तपाईँले शिवको कृपा पाउनुहुनेछ भनेर शास्त्रमा भनिएको छ। हिन्दू सनातन धर्ममा बेलपत्रलाई पवित्र मानेको कारणले आज मैले तपाईँलाई यदि यो बेलपत्रलाई तपाईँले पूजा गरेको बेलपत्रहरूलाई विशेष रूपमा भगवान शिवको जुन बेलपत्र तपाईँले चढाएको बेलपत्रलाई यदि तपाईँले आफ्नो पर्समा राख्नुहुन्छ भनेदेखि त्यो व्यक्ति निकै सुख शान्ति बन्छ। बाल सुखको लागि बेलपत्र तपाईँले विशेष रूपमा शिव भगवानलाई चढाएर काँचो दुधमा ती पातहरू डुबाएर त्यो दुधलाई पिलाइदिनुहुन्छ भने पनि व्यक्तिलाई पुत्र प्राप्तिको कामनाहरू समेत पूर्ण हुने शास्त्रमा बताइएको छ। र बेलपत्र यस्ता 5 स्थानमा आज म तपाईँलाई यस्तो कुराहरू सिकाउँदैछु जुन जान्नै पर्ने कुराहरू छ, जुन हामीले बुझ्नै पर्ने कुराहरू केही विशेष रूपमा रहेका छन्। यो कुरालाई तपाईँले फलो गर्नुभयो भने जीवनमा तपाईँको अवश्य पनि धन धान्य हुन्छ। यदि बेलपत्र तपाईँले भोलेनाथको भक्त हुनुहुन्छ र दैनिक पूजा गर्दै हुनुहुन्छ भने बेलपत्र चढाउने सही तरिका, यदि तपाईँले यी 5 ठाउँमा बेलपत्र चढाउनु भयो भने तपाईँ राजा बन्नुहुनेछ। तपाईँको जीवनमा कुनै पनि गरिबीपनहरू आउने छैन। जीवनमा प्राय यस्ता मोड आउँछन् जबकि सायद कुनै बाटो छैन, जागिरमा प्रगति छैन, घरमा आर्थिक अवस्था सुध्रिएको छैन, व्यापार व्यवसायमा सम्झौता छैन र धन नाश भएको छ, विभिन्न समस्याहरू भोग्नु भएको छ। जीवनमा प्रत्येक क्षेत्रमा तपाईँका लागि विभिन्न समस्याबाट घेरिएर तपाईँलाई कुनै पनि बाटो देख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँलाई र तपाईँले गर्नुपर्ने उपायहरू शिवलिङ्गमा विशेष रूपमा 5 ठाउँमा चारैतर्फबाट पाँचैतर्फबाट बेलपत्र चढाएर यदि जल चढाउनु भयो भने पनि जीवनमा त्यस्ता समस्याहरू आउँदैनन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय माता।